भुन्टीलाई त्यति माया गर्ने भूपेन्द्रका भाइ भीममा आखिर के पस्यो त्यस्तो? अर्काको कुरा सुन्नाले केसम्म हुँदो रहेछ भन्ने कुराको प्रमाणित ऊबाट पनि प्रष्ट भइरहेको छ। आफ्नै आमा समान भाउजूमाथि हात उठाउन खोज्ने अर्थात् हात उठाइसकेका थिए, तर त्यति नै बेला भुपेन्द्र यदि त्यहाँ नआइदिएका भए आज भुन्टीमाथि भूपेन्द्रका भाइ भीमले हात उठाइसक्थे र के हुन्थ्यो त्यो पछाडिको दृश्य भन्ने कुरा हामी कल्पनासम्म पनि गर्न सक्दैनौँ। बिचरा भुन्टी आफूमा आफै सोझी छिन्, तर आफू पनि परिबन्धमा बाँधिएकै कारण होला सायद भुन्टीले आफूलाई हिम्मत गर्न थालेकी छिन्। हरेक कुरामा आफ्नो श्रीमानको साथ दिने सँगसँगै परिवारलाई खुसी बनाउनेसँग भुन्टी एकदमै लागि परिरहेकी छिन्। तर त्यतै बेला सबैलाई एक बनाउँछु र परिवार खुसी बनाउँछु भन्दै गर्दा देवर भने आफै किन यसरी बाङ्गो खेदिरहेका छन् र आफैमाथि किन आइलागिरहेका छन् भन्ने कुरा भुन्टीले कहिले पनि सोच्न सकेकी थिएनन् र त्यस्तो पनि गर्छन् होला भन्ने भुन्टीलाई लागेको पनि थिएन, किनकि घरमा अरूले भन्दा केही माया गरे जस्तो गर्ने देवर थिए, त्यही पनि आजभोलि यो अवस्थामा कसरी पुगे भन्ने कुरा कसैलाई पनि थाहा छैन। आखिर किन यी यसो गरिरहेका छन् भन्ने कुरा गाउँलेहरूले उचालेको भरमा र आफूसँगै आएका ती आँखा ठुला ठुला गरेका हेर्दै चोर जस्ताले गर्दा आज ती भीम पनि त्यो अवस्थामा पुगेका हुन्। आमा समान भाउजूमाथि हात उठाउन खोजिरहेका थिए। जुन व्यक्तिले आफ्नो भाउजूको हात समायो, किन समाइस् भनेर प्रश्न गर्नु त कता हो कता, उल्टै आफ्नो भाउजूमाथि नै आइलाग्नु भीमको के मूर्खता होइन? भीमले आखिर आफ्नै भाउजूमाथि किन यस्तो दुर्व्यवहार अभद्र व्यवहार गरिरहेका छन्? आखिर भाउजूको के नै गल्ती थियो र? दाइले जे भनौ भाउजूले त्यही नै मान्ने हो, तर भाउजूमाथि नै यसरी आक्रमण गर्नु र दाई जेलमा छन् भन्दै ब्ल्याकमेल गरेर पैसा लिन खोज्नु के भीमको मूर्खता होइन? भीम सुध्रिन जरुरी छ। हो दर्शकवृन्द, भुन्टीले अझै कति दुःख पाउने हो त्यो भने थाहा छैन।